इन्डियाले गरेर ल्याइदिएको व्यवस्था हो, इन्डियाले भोलि हुर्राइदिन पनि सक्छ, नो प्रब्लम। त्यो चाहिँ हामी विरोध गर्छौँ। हामीले त्यो पञ्चायतकालमा पनि विरोध गरे, राजा हटाउँदा पनि विरोध गरे, किनकि हाम्रो निर्णय हुनु पऱ्यो, विदेशी शक्तिले हटाउने होइन। व्यवसायमा जो सफल छ उहाँहरूसित सङ्गत गर्नु कसले सिकाउँदैन तपाईँहरूलाई काम? राम्रो मान्छेले सबैले सिकाइदिन्छ। आउनुहोस्, कोही पाएन, म छु यहाँ, म सिकाउँछु कसरी काम गर्ने। म के काम गर्ने सिकाउनु सक्दैन, म कसरी काम गर्ने म सिकाइदिन सक्छु, यसरी गर्नुहोस् व्यापार, होइन। यो त 40औँ वर्षपछि एउटा मेलम्चीको खानेपानी ल्याउँदैन, अस्ति ट्रायल गरेको बाँधै भत्किएर मान्छे गायब भयो। त मैले मेरो परिवारलाई के भने भन्दाखेरि म विदेश गए पनि फेरि म उसैको भएर बस्छु, फेरि त्यसपछि नेपाल मैले डिलिट गरिदिन्छु, म नेपाल फर्केर पनि आउँदैन, म नेपालको चिन्तन पनि गर्दिनँ, होइन। तर युवाहरूले फेरि मैले एउटा अनुरोध के गर्छु भन्दाखेरि तपाईँ नेपाल छोडेर जानुहोस् त विमानस्थलमा नेपालप्रति फर्केर थुकेर चाहिँ नजानु। अब दिउँसो परेपछि हामी फ्रस्ट्रेट हुन्छौँ, साँझ परेपछि सुत्छौँ, किनकि अब दिउँसोभरि काम गर्छौँ, साँझ फ्याक्ट्री बेचेर बस्दिउँ जस्तो लाग्छ, राति त फ्याक्ट्री बिक्दैन।
You are watching Latest Nepal.
Swamiji नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ तथागत स्वामी एवं उद्योग व्यवसायी केशव विक्रम खड्का। आज हामीसँग यो पछिल्लो समयको विषयवस्तुमा विशेष कुराकानी गर्नेछौँ। उद्योग व्यवसाय अनि त्यसै गरी अहिलेको मानिसहरूको समस्या अनि समाधानको बाटो के हुन सक्छ भनेर। अहिलेको अवस्था त एकदमै गाह्रो छ नि, के भन्नुहुन्छ तपाईँ अहिलेको अवस्थालाई? युवाहरूमा चाहिँ एक प्रकारको फ्रस्ट्रेसन छ, सरकारले केही पनि नगरिरहेको अवस्था छ।
अब के छ भन्दाखेरि युवाहरूलाई फ्रस्ट्रेसन त छ, ठिक छ, अब हामी पनि फ्रस्ट्रेट छौँ त्यो हिसाबले त, होइन, हामी पनि उत्साहित त हुँदैनौँ। अब दिउँसो परेपछि हामी फ्रस्ट्रेट हुन्छौँ, साँझ परेपछि सुत्छौँ, किनकि अब दिउँसोभरि काम गर्छौँ, साँझ फ्याक्ट्री बेचेर बस्दिउँ जस्तो लाग्छ, राति त फ्याक्ट्री बिक्दैन, फेरि बिहानदेखि फेरि काम गर्छौँ।
फ्याक्ट्री बेच्दिउँ लाग्छ।
हो, नेपालको कुरा त लामो छ, अहिले भर्खरै म उद्योग विभाग गएर आएको होइन, त्यहाँ त्यस्तै कुरा चल्छ।
हजुर।
अनि कतैबाट पनि नेपालमा उद्यमी व्यवसायलाई प्रश्रय हुने नेपाली उद्योग जगतलाई, किनकि उद्योगले त के गर्छ, रोजगार सिर्जना गर्छ, आयात प्रतिस्थापन गर्छ, होइन, एउटा मुलुकलाई आत्मनिर्भर गराउँछ। किनकि अब जस्तो चाहिँ चाणक्य नीतिले पनि भन्छ नि, धर्म राज्यको मूल के हो, धर्म हो। धर्मको पनि तल मूल के छ भने अर्थ छ क्या। भोको पेटले त हरिभजन हुँदैन नि त। धर्म फल्न फुल्न कर्म, धर्म कर्म फल्न फुल्न पनि अर्थ चाहिन्छ। काठमाडौँ उपत्यकाभन्दा बाहिरको संस्कृति, धर्म, फल, भोजन भजन र काठमाडौँकोमा हेर्नु कि काठमाडौँ सम्पन्न थियो त काठमाडौँमा नेवार समुदायको भोजन हेर्नु हजारौँ परिकार छ, भजन हेर्नु टोल टोलमा भजन गाउने चलन छ, मन्दिरै मन्दिर छ, होइन, दरबारै दरबार छ, एक से एक कलाकृति छ, एक से एक कलाकार छन्। किनकि त्यो पेट अगाएपछि हुने कुरा हो। अब बाहिर त उपत्यका बाहिर हेर्नुहोस् ल, हाम्रोको परिकार के छ ल, सोझो कुरा छ, मासु, दाल भात तरकारी, अचार।
दाल भात तरकारी धेरै।
बढी खाएछ भने त्यो अचार केराउको काँक्राको अचार खान्छ, सेलरोटी खान्छ, फिनी खान्छ, सकियो कुरा, होइन, जहाँसुकै होस्।
हजुर हजुर।
किनकि त्यो पहिला त पेटै भरिरहेको छैन, त पेट भरेपछि उसले चिन्तन गर्छ क्या, तपाईँसित बढी चामल भयो भने अनि दुध भयो भने पहिला भात खानुहुन्छ, भात खानेपछि आज खिर पकाऊँ भन्नुहुन्छ, फेरि अर्को कुरा पकाऊँ भन्नुहुन्छ, त्यसलाई अनेक प्रकारले खाइन्छ। त इन्डियामा पन्जाब त्यस्तै सम्पन्न छ, उनीहरूको भोजन बढी छ। अब जस्तो हाम्रो उत्तरी छिमेकी छ चिन, अनेक परिकार, हजारौँ हजार हजारौँ हजार परिकार छ, होइन। अब त्यसमा के छ भन्दाखेरि सम्पन्नता चाहिँदो रहेछ। अब हाम्रो देशमा हामीलाई आर्थिक रूपले विपन्न गराएर विदेशी शक्तिहरूले, जसमा दक्षिणी छिमेकी पनि छ, पाश्चात्यहरू पनि छ, उनीहरूले हामीलाई कमजोर गराएर हाम्रो आत्मबल मार्ने कुरा गरे हो। अब युवाहरू विदेश जान्छन्, होइन, तर युवाहरूले फेरि मैले एउटा अनुरोध के गर्छु भन्दाखेरि तपाईँ नेपाल छोडेर जानुहोस् त विमानस्थलमा नेपालप्रति फर्केर थुकेर चाहिँ नजानुहोस्।
त्यो देख्नु भएको छ यहाँले?
मैले देखेको छु,
त्यो मलाई सेयर गर्नुभएको थियो लाइभ।
सरापेर नजानुहोस्, किनकि तपाईँ त जानुभयो, तपाईँको सरापले अरूलाई त दुःख हुन्छ, तपाईँकै दाजुभाइ त हो नि। अनि अर्को तर्क के छ मेरोमा, तपाईँ जब जानुहुन्छ भने फेरि जानुहोस् क्या, तपाईँले नेपालको चिन्ता नगर्नुहोस्, नेपालको चिन्ता हामीले नै गरिरहेको छौँ यहीँ बसेर। यदि चिन्ता छ भने फेरि फर्केर आउनुहोस् नेपाल, यहीँ बसेर लडौँ। बस्ने अमेरिकामा, बस्ने बेलायतमा, बस्ने अस्ट्रेलियामा, अनि रात दिन क्याउ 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 गर्ने त्यो सामाजिक सञ्जालमा सबभन्दा बढी विदेशमा बसेका छन्। पार्टीका मेम्बर पनि तिनी नै छन्, सत्ताको नजिक पनि तिनी नै छन्, भोलि जुवाए पनि तिनी नै छन्। त्यो यो चाहिँ राम्रो होइन। तपाईँहरू जुन देशमा हुनुहुन्छ त्यहीप्रति वफादार बस्नुहोस् न, वफादारी त हुनु पऱ्यो नि त।
तपाईँ न आफ्नो देशको हुनुहुन्छ न त्यो देशको हुनुहुन्छ।
त्यसरी क्याउ क्याउ गरियो भने।
त्यो तपाईँले जुन देशमा तपाईँको जीविका चलिरहेछ, जुन देशमा तपाईँ नागरिक हुनुहुन्छ वा पिआर हुनुहुन्छ, जे हुनुहुन्छ, तपाईँ त्यही देशकै भएर बाँच्नुहोस् न, त्यही देशमा कसलाई लड्नुहोस् मर्नुहोस्। मेरो घर पनि एकचोटि विदेश जाने कुरो भएको थियो, त मैले मेरो परिवारलाई के भने भन्दाखेरि म विदेश गएँ भने फेरि म उसैको भएर बस्छु, फेरि त्यसपछि नेपाल मैले डिलिट गरिदिन्छु, म नेपाल फर्केर पनि आउँदैन, म नेपालको चिन्तन पनि गर्दैन भन्दाखेरि मेरो श्रीमतीजीले होइन त म बुढेसकालमा नेपालमा फर्किन्छु भन्दा म नेपाललाई वृद्धाश्रम चाहिँ बनाउँदैन, मेरो जवानी चाहिँ मैले अरूलाई दिएर म वृद्धाश्रम बनाउन नेपाल आउँदैन, म बरु यहीँ बस्छु मर्छु जेसुकै हुन्छ म यसै यहीँ गर्छु भनेर म नगएको हो। अनि एक त मेरो नेचर पनि दिएन, किनकि मलाई मेरो भोजनै मिल्दैन, मेरो भजनै मिल्दैन, होइन चिन्तनै मिल्दैन, त म जान पनि सक्दैन। तर एउटा कुरो त निष्ठा भनेको, राष्ट्रनिष्ठा भन्ने कुरो हुनुपर्छ। त युवाहरूले फ्रस्ट्रेसन लिनुपर्ने आवश्यकता पनि म देख्दिनँ क्या, किनकि ल हाम्रो सरकार यस्तै उल्लु छ के हो नि त, जो आए पनि त उल्लु आइरहेछ, को आएछ नि यहाँ राम्रो, कसले के गरिरहेछ राम्रो, होइन? यो त 40औँ वर्षपछि एउटा मेलम्चीको खानेपानी ल्याउँदैन, अस्ति ट्रायल गरेको बाँधै भत्किएर मान्छे गायब भयो।
दुईजना मान्छे गायब भयो।
अब यस्तो किसिमको चाहिँ भ्रष्टाचार भएको देशमा जहाँ एउटा जब मुलिङ त्यहाँ नानघाट खण्डको सडक 8औँ वर्ष 8-10 वर्ष लाग्यो बनाउन, त्यो बनिसकेको छैन, भत्किन सुरु भइसकेको छ। बजेट खाछन् खालि, भएको ठाउँमा बाटो विस्तार गरेका छन्, नभएको ठाउँमा बाटो बनाइदियो हुन्थ्यो, उद्योग धन्दालाई प्रश्रय दियो हुन्थ्यो, त्यस्तो केही पनि छैन। अब एउटा भत्केको धरहरा बनाएको छैन, होइन, एउटा भत्केको चाहिँ दरबार स्कुल बनाउनलाई चिनाइदिनु पऱ्यो। अब यस्तो गरिबीमा फ्रस्ट्रेसन त हुन्छ, तर सङ्घर्ष भने त जीवन यस्तै त हो नि, होइन? सबै ठाउँमा मिलेको जीवन त के जीवन भयो त, त्यो त मजै आएन नि। पहाडमा चढेपछि त लडिन्छ भन्ने खतरा त उठाउनै पऱ्यो नि, अनि पहाड चढ्न पनि खोज्ने अनि खसिन्छ भन्ने खतरा उठाउन नखोजेपछि त खै कोठामा सुतिराख तिमी, होइन,
क्वारेन्टाइनमै बस।
जे गरी गर।
Home quarantine.
तर युवाहरूले आफूमा उद्यमशीलता डेभलप गर्नुपर्छ, आफ्नो कर्म गर्नु पऱ्यो। र उद्यमशीलताले धेरै कुरा गर्छ, तपाईँकोमा शक्ति सञ्चारण गर्छ, एउटा आत्मविश्वास बढाउँछ, होइन? किन अरू देशको पनि त हेर्नु पऱ्यो नि। मलाई त के लाग्छ भन्दाखेरि यदि चिनले सक्छ, यदि जापानले सक्छ, यदि कोरियाले सक्छ भने हामीले किन नसक्ने, हामी पनि सक्छौँ। ठिक छ, राजनीतिक कुरा, राजनीतिक नेतृत्वको कुरा छोडिदिउँ। अब हाम्रो समस्या के छ नेपालको भन्दाखेरि हामीले राजनीतिक कुरा बढी गर्छौँ। तपाईँले जुनको कुरा गर्नुहोस् तपाईँको मनमा त्यही कुरा आउँछ, तपाईँ अर्थको कुरा गर्नुहोस् अर्थको कुरा आउँछ, तपाईँ राजनीतिको कुरा राजनीतिक कुरा आउँछ, तपाईँले चाहिँ नि यो दारू पानीको कुरा गर्नुहोस् रक्सी पानीकै कुरा आउँछ, तपाईँको मनमा त्यही चलिरहेको छ। यो त के भन्दाखेरि मन त एउटा यस्तो खेत हो, त्यसमा जस्तो बिउ राख्यो त्यस्तै उम्रिन्छ। त कमसेकम युवाहरूले उद्योग व्यवसाय इन्टरप्रेनरसिपको कुरा गर्नुपर्छ आपसमा साथीभाइ मिल्दाखेरि। संसारमा युवाहरूले त गरिरहेछ नि, होइन? हामी जस्ता एउटा दुइटा जोस भएको बुढाहरू त कम छन् नि, होइन?
पक्कै पनि त्यो जोस तपाईँसँग छ होइन, जो युवालाई तपाईँ भेट्नु पनि हुन्छ, सकेको त्यो गर्नु पनि भइरहेछ।
एकदम।
र अब युवा शक्ति जगाउन चाहिँ के गर्ने त स्वामीजी?
अब यो त एउटा सङ्कल्प हो, सबै नै लाइमिली गर्नुपर्छ, यो एक्लोले गर्ने भन्दा पनि। जस्तो मैले के गर्छु भने, म किन तपाईँहरूसित बोल्छु भन्दाखेरि मेरो कुरा सुनेर अहिले चाहिँ नि हजारौँ युवाहरू चाहिँ नि ऊ भइरहेछन्, प्रभावित भइरहेछन् र उनीहरूलाई प्रेरणा आइरहेछन्। सयौँ सयौँ त नेपाल फर्किसके, होइन? अब मलाई अब डेली भेट्न आउँछन् युवाहरू, किन काम गर्ने शैली पनि त चाहियो। यो हाम्रो नेपालको एउटा कमजोरी कस्तो भने हामी राजनीतिको कुरा खुब गर्छौँ, हामीमा यो कर्पोरेट कल्चर छैन क्या। कर्पोरेट कल्चर भनेको व्यावसायिकता। मैले अहिले उद्योग विभागमा त्यही कुरा गरेँ मैले त्यहाँको त्यो हाकिमहरूसित कि हामीमा प्रोफेसनलिजम भएन। प्रोफेसनलिजम भनेको व्यावसायिकता। जस्तो कर्मचारी तन्त्रमा नि प्रोफेसनलिजम भएन, राजनीतिक मान्छेहरूमा नि प्रोफेसनलिजम भएन, इन्डस्ट्री सेक्टरमा नि वा बिजनेस सेक्टरमा नि प्रोफेसनलिजम छैन, विद्यार्थी सेक्टरमा नि प्रोफेसनलिजम छैन। जहाँ पत्रकारदेखि लिएर डक्टर अनेक कुरा जहाँ हेर्छ हामी यो कृषकमा पनि प्रोफेसनलिजम छैन। प्रोफेसनल हुनु पऱ्यो हामीहरू। सपोज एउटा कृषक छ, उसको व्यवसाय त खेती हो नि त, उसले नयाँ आधुनिक प्रविधि त अप्नाउनु पऱ्यो। उसले कसरी बचत गर्न सक्छ, कसरी कम खर्चमा लागत मूल्य कम राखेर उत्पादन गर्न सक्छ, कति त उत्पादनलाई राम्रो तरिकाले बेच्न सक्छ, that is professionalism, होइन? त राष्ट्रनिष्ठा, यो व्यावसायिक चाहिँ बुद्धि राख्यो भने किन नहुने, हुन्छ। अब हामीले, मलाई त लाग्छ के भन्दाखेरि युवाहरूले पहिलो कुरा चिन्तनको शैली फेर्नुपर्छ, पाश्चात्य चिन्तन राख्न हुँदैन। हाम्रो आफ्नै धर्म संस्कृति परम्परालाई अँगालेर हाम्रो बाबुआमालाई मानेर हामीले चाहिँ आफ्नोभन्दा अग्रजलाई मानेर, सपोज अब म छु एउटा, म ओपन छु, सबैको लागि सुलभ छु। तपाईँहरूले आफ्नो एउटा मेन्टर राख्नुहोस्, व्यवसायमा जो सफल छ उहाँहरूसित सङ्गत गर्नु, कसले सिकाउँदैन तपाईँहरूलाई काम? राम्रो मान्छेले सबैले सिकाइदिन्छ। आउनुहोस्, कोही पाएन, म छु यहाँ, म सिकाउँछु कसरी काम गर्ने। म के काम गर्ने सिकाउन सक्दैन, म कसरी काम गर्ने म सिकाइदिन सक्छु। यसरी गर्नुहोस् व्यापार, यो गर्नुहोस्, यसरी गर्नुहोस्, तपाईँहरूले प्लान ल्याउनु पऱ्यो होइन। मलाई त केही गर्नु छैन, म तपाईँहरूलाई के छ भन्दा टिचिङ गरिदिन्छु, म शिक्षकको भूमिकामा तपाईँहरूलाई मैले सिकाइदिउँला। तर तपाईँमा भित्रमा त्यो उद्यमशीलता, जसलाई एन्टरप्रेन्योरसिप भन्छ, त्यो डेभलप चाहिँ गर्नुपर्छ।
त्यो छ, तर मान्छे आर्थिक रूपमा एकदमै कमजोर छ भने चाहिँ कसरी गर्न सक्छ त?
हेर्नुहोस्, पुँजी भनेको कुरो पैदा गरिन्छ, ठिक छ नि, पुँजी आफै आउँदैन। मेरो इतिहास सुन्नुहुन्छ भने मैले ऋण लिएर काम गरेको, ठिक छ। त्यो ऋण तिर्नुलाई तपाईँलाई सुनेर असम्म लाग्ला, मलाई वर्षौँ लाग्यो, मैले तिरेँ
कति ऋण लिनु भएको थियो सुरुमा भन्नुहोस्?
33,333 रुपियाँ।
कस्तो खालको रकम, कस्तो राम्रो खालको।
1 लाखको पुँजीमा 3 जनाले मिलेर काम गरेका थियौँ। मेरो चाहिँ नि एक तिहाई सेयर थियो। अनि त्यसपछि उनीहरू आत्तिएर कुखुरा पालेको थिएँ, भएन घाटा लाग्यो, उनीहरू आत्तिएर छोडेँ, मैले चाहिँ गरेको गरेँ गरेँ। त्यो सबै ऋण त तिर्नु पऱ्यो नि त, मलाई वर्षौँ लाग्यो त्यो तिर्नु। तर कुनै समय यस्तो आयो कि पैसा आफै दौड्दै आउनु थाल्यो मतिर, काम चाहिँ गरिराख्नु पऱ्यो।
काम चाहिँ गर्नु पर्यो।
वर्षौँ लाग्यो मलाई, 10-12 वर्षै लाग्यो। तर मैले सम्पर्क गरेँ, जस्तो मेरो हुनुहुन्छ व्यावसायिक गुरु हुनुहुन्छ गोविन्द डङ्कोलजी भन्ने, म बहुत धाउँथेँ, अहिले पनि जान्छु उहाँसित, उहाँको खुट्टा ढोक्छु म, किन व्यवसाय सिकाइदिनु भएको छ मलाई। मैले व्यवसायिक गुरु भन्छु, म तपाईँको अगाडि पनि बोलिरहेको छु, मेरो प्रोसेसमा पनि लेखा हुन्छ, म जताततै भन्छु, मलाई उहाँले काम सिकाइदिनु हो। टिपेर दौडिनु त मेरो खुबी हो, तर काम सिकाइदिने मान्छे त चाहियो होइन। अब मान्छे चिनेर जानु पऱ्यो। थुप्रै मान्छेहरू हुनुहुन्छ, कर्ण शाक्यजी जस्तो हुनुहुन्छ, कति प्रेरणादायी हुनुहुन्छ उहाँहरू होइन, भेट्नु पऱ्यो। म कहाँ आउनुहोस्, त्यस्ता अरू पनि साथीहरू छन्, अरू पनि उद्यमीहरू छन् जसले एकदम तलबाट सुरु गरेका छन् काम, सफल छन्, भेट्नुहोस्, सिक्नुहोस्।
भनेपछि यदि कोही व्यवसाय गर्न चाहन्छ थोरै रकममा अनि अन्यल भइरहेको छ होइन, कसरी गर्ने होला भन्ने भयो भने चाहिँ केशव विक्रम खड्का यानि कि तथागत स्वामीलाई भेट्दा हुन्छ।
ए एकदम मसित त म स्वागत गर्छु होइन, तर अरू पनि हुनुहुन्छ होइन। मलाई भेट्न त सपोज महेन्द्रनगरको केटा आउनु पऱ्यो भने त ऊ त सायद धर्म निकाल्नु पऱ्यो नि त, पऱ्यो उहीँ महेन्द्रनगरमा पनि त हुनुहुन्छ नि, नेपाली उद्यमी व्यवसायहरू हुनुहुन्छ, गर्नुहुन्छ, गर्नु पऱ्यो।
तपाईँ त्यति इजी नहुनु पनि सक्छ नि त, फेरि
हुनु पनि सक्छ, हुनु पनि सक्छ, त्यसलाई त्यसरी नै लिउँ होइन।
नहुनु पनि सक्छ।
तर मैले धेरैलाई भेट्छु, सहयोगी छन्, सबैले सिक्न गएपछि सिकाइदिन्छन्। कमै त्यस्ता दुष्ट प्रवृत्तिका हुन्छन् जसले उल्टो उल्टो सिकाउला, नभए तपाईँ सिकाइदिन्छ, त्यस्ता पनि हुन्छ। म पनि त्यस्तोको फेला परेको छु, उल्टो सिकाइदिने, बिग्रिने सिकाइदिने पनि हुन्छन्, तर त्यो रेयर छन् तिनीहरू होइन।
उल्टो पाल्टो सिकाउने।
राम्रो मान्छेहरू त आफूले चुन्नु पनि पऱ्यो। तर मुख्य कुरा के छ भन्दाखेरि राजनीतिक नेताहरूको, राजनीतिक दलहरूको फन्दाबाट विद्यार्थी जीवनकालदेखि युवा अवस्थाबाट बाहिर निस्किनुपर्छ युवाहरू, नत्र भने त्यो भासबाट निस्किनै सक्दैन।
राजनीति।
राजनीतिक परिवेशबाट नेपाली बाहिर निस्किनुपर्छ। अति भयो राजनीति नेपालीहरूले गरेको जुन असफल छ होइन, त्यो असफलताबाट निस्किनलाई अर्थ संसारमा अर्थ हो, अर्थमा चाहिँ नेपालीले आफ्नो वर्चस्व कायम गर्नुपर्छ, त्यसको लागि कर्म गर्नु पर्यो। कर्म
आर्थिक क्रान्ति नगरिकन केही पनि सम्भव छैन।
अब क्रान्ति त भयो टाढा कुरा छ, कर्म गर पहिला भने मैले होइन।
हजुर हजुर।
कर्म गर्दै गएपछि फल्दै फुल्दै गइन्छ, काम भइहाल्छ। तर के छ भन्दाखेरि व्यावसायिक हुनु पर्यो सबै। जस्तो विद्यार्थीको व्यवसाय के? विद्यार्जन, उसले श्रम गर्नु पर्यो होइन, श्रम गर्नु पर्यो। के भन्छ हाम्रो शास्त्रले, के भन्छ? कागचेष्टा बको ध्यानो स्वान निद्रा तथैव छ अल्पाहारी निद्रा त्यागी विद्यार्थी पञ्चम लक्षणम भन्छ। भनेपछि अब एकदम टाठो निद्रा हुनु पर्यो होइन। कागले के गर्छ? बारम्बार चेष्टा गरिरहेको हुन्छ, कुनै कुरा लिनु पऱ्यो भने एकदम उसको चेष्टा चलिरहेछ होइन। कुकुरको चाहिँ निद्रा हुनु पऱ्यो, एकदम टाठो निद्रा होइन, थोरै खाना खाने हुनु पऱ्यो, निद्रा त्यागी हुनु पऱ्यो, यो सब कुरा छ नि होइन। अनि बकुल्लाले जस्तो माछालाई ध्यान दिन्छ त्यस्तो ध्यान दिइराख्नु पऱ्यो। यो विद्यार्थीको हो। व्यवसायको पनि त्यस्तै छ, उद्यमशीलता प्रयास त गरिराख्नु पऱ्यो, धैर्य धारण गर्नु पऱ्यो होइन। यो कृषि, शिक्षक सबैको कुरा गरेँ मैले, चिकित्सकदेखि लिएर नेतादेखि लिएर एउटा शिक्षकदेखि लिएर विद्यार्थी सबैको कुरा छ। आफ्नो व्यवसायप्रति व्यावसायिक हुनु पऱ्यो, हामी प्रोफेसनल हुनु पऱ्यो, बुझ्नु भएन? प्रोफेसनल हुनु चाहिँ नै जरुरी छ हामीलाई।
तर त्यसको लागि पनि त देशको व्यवस्था पनि त स्ट्रङ हुनु पर्यो नि, होइन?
अब हो यो अब यस्तो छ क्या, अब तिमी सुध्रेउला र म सुध्रिउँला भनेपछि त कहिले पनि हुँदैन। म सुध्रिन्छु अनि तिमी सुध्र सुध्र, नसुध्रे नसुध्र भन्छ नि होला। अब हाम्रो समस्या कस्तो छ नेपालमा भन्दाखेरि हामीले राम्रो मान्छे चुन्ने परम्परै छैन हाम्रो। हामी पार्टीको झन्डाको तल मान्छे चुनिरहेछौँ। हामीले जब पार्टीको झन्डाले तल चुन्छौँ भने पार्टीले अपराधी उठाउने भोट दिइरहेछौँ, चोर उठाउने दिइरहेछौँ। राम्रो मान्छेलाई त पार्टीले त हामी भोटै दिन्नौँ। भोट नदिएपछि के हुन्छ, त्यो हाम्रो चाहिँ चुन्ने प्रक्रियाले गर्दा पार्टीले जस्तो पायो उस्तो मान्छे उठाइदिन्छ। यदि हामीले राम्रो मान्छे चुन्यौँ भने त पार्टीले जसरी पनि राम्रो मान्छे छान्छ नि त। त हाम्रो सबै कमजोरी छ, यसमा मैले व्यवस्थाको दोष दिएन। अब व्यवस्था त अब खै, अब कहिले कुन व्यवस्था, त्यसपछि पञ्चायत व्यवस्था, त्यसपछि यो व्यवस्था बहुदल व्यवस्था, त्यसपछि गणतन्त्र, त्यसपछि के के तन्त्र। अब
तन्त्र मन्त्रले गर्दा गर्दै
हामी त व्यवस्थामा लड्ने भयौँ। त व्यवस्था भनेको त साध्य होइन नि, साधन हो। तपाईँ हामी शुद्ध भएपछि भइहाल्यो नि।
हामी व्यवस्थाको पछि लागेरै बिग्रेका हौँ त नेपालीहरू।
अवश्य 100%। अहिले पनि व्यवस्था परिवर्तनको लडाइँ चलिरहेछ होइन, तर कुन छ मेरो लायक कुन छ भन्ने कुरो त मान्छेले बुझ्नु चाहिँ पर्छ। दुर्भाग्यले हाम्रो देशमा अहिलेको व्यवस्था चाहिँ हामीले रोजेको व्यवस्था चाहिँ होइन।
तर भनिन्छ नि यो जनताको रोजाइ हो भनेर।
त्यो उहाँहरूको लागि जुन दिन उहाँहरू हट्नुहुन्छ त्यो दिन थाहा पाउनुहुन्छ। इन्डियाले गरेर ल्याइदिएको व्यवस्था हो, इन्डियाले भोलि हुर्राइदिनु पनि सक्छ, नो प्रब्लम। त्यो चाहिँ हामी विरोध गर्छौँ। हामीले त्यो पञ्चायतकालमा पनि विरोध गरे, राजा हटाउँदा पनि विरोध गरे, किनकि हाम्रो निर्णय हुनु पऱ्यो, विदेशी शक्तिले हटाउने होइन। तर हाम्रो त केही छन् यता हरामी चाहिँ नेताहरू भए के
हाम्रो रिमोटले देश चलेको छ, विदेशी रिमोटले भन्ने कुरा छ, होइन?
बस त्यो सबै तपाईँ युवाहरूलाई थाहै छ नि, पत्रकार भए पनि त आखिर हो त नेपाली, त्यस्तै हो।
हामीलाई थाहा छ पक्कै पनि हो नि। स्वामीजी, अब अहिलेको समस्या होइन विकराल छ, अहिलेको व्यवसायीहरूको समस्या के छ अनि समाधान के हुन सक्छ तपाईँको विचारमा?
मैले धेरै भनेको छु होइन।
हजुर,
अब सरकारको तर्फबाट त हाम्रो उद्योग व्यवसायलाई केही पनि छैन।
जेरो।
हामीले आफ्नो तर्फबाट सङ्घर्ष गर्ने हो र हामीले हरेस खान हुँदैन। कुनै दिन हाम्रो पनि आउँछ र निश्चय पनि यो अवस्थाबाट हामी निस्किन्छौँ। म त्यसमा आशावादी छु र मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म त्यो विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूले राम्रो मान्छे चुन्ने प्रयास गर्नुहोस्। मलाई चुन्नुपर्छ भन्ने छैन, जो जसलाई राम्रो देख्नुहुन्छ, किनकि नेपाल मैले मात्रै बनाउने कुरा होइन, सबैले मिलेर गर्ने कुरा देश हो यो। हामीले राम्रो मान्छे चुनौँ होइन। उद्योग वाणिज्य सङ्गठनदेखि लिएर राष्ट्रिय सङ्गठनदेखि लिएर स्थानीय सरकारसम्म नेपालीले राम्रो मान्छे चुन्ने गरौँ, राम्रो मान्छे सङ्गत गरौँ, राम्रो मान्छेलाई प्रश्रय दिउँ, राम्रो मान्छेलाई जोगाउँ, भइहाल्छ।
यति चाहिँ गर्नु पर्यो होइन?
यति भएपछि भइहाल्छ। निष्ठा भन्ने कुरो मैले भन्दा राष्ट्रप्रति निष्ठा, धर्मप्रति निष्ठा, व्यवसायप्रति निष्ठा, निष्ठा चाहिँ हुनु पर्यो। निष्ठावान भएपछि केही पनि लफडा छैन। एउटै शब्द मैले अहिले लकडाउनमा मैले यसो धेरै चिन्तन गरेँ, धेरै चिन्तन गरेँ, मैले के छ समस्याको समाधान, एउटा राष्ट्रनिष्ठा, बस सकियो कुरो। तपाईँ एक निष्ठामा आउनुहोस्, या धर्मनिष्ठा या राष्ट्रनिष्ठा, व्यवसाय निष्ठा, एकमा बस्नुहोस्, तपाईँको सकियो। तपाईँले केही पनि गलत गर्नु सक्नुहुन्न।
सफल भइन्छ,
तिनटै सक्नुहुन्छ, अति ठुलो कुरा हो, तर एउटै गरे पनि त्यसले बाहिर अरू तिनजना दुईटालाई ह्याम्पर गर्दैन।
ब्यालेन्स गर्छ होइन?
एकदम
धन्यवाद स्वामीजी, यहाँको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि।
मैले पनि धन्यवाद दिन्छु कि तपाईँहरूको तर्फबाट, तपाईँहरू जस्तै चाहिँ च्यानलहरूबाट हामीले कमसेकम मैले चाहिँ मेरो विचार, मेरो चाहिँ भावना प्रवाह गर्न सकिरहेको छु। धेरैले भन्छन् कि स्वामीजी भएर यस्तो कहिले उग्र कुरा गर्नुहुन्छ, कहिले के कुरा गर्नुहुन्छ, कहिले शान्त हुनुहुन्छ। के हो भन्दाखेरि योजनाजी, चोरलाई चोरै भन्ने हो, साधुलाई ढोग्ने हो, होइन? यो मेरो सन्तत्व, मेरो गुरुले सिकाएको सन्तत्व चाहिँ कस्तो छ भन्दाखेरि जस्तो जे छ परिस्थिति त्यस्तै हो, है त। घाम लाग्यो भने सिरेक ओढ्ने कुरा आउँदैन, घाम लाग्यो भने लुगा टाक्क पारेर नाङ्गे हिँड्ने हो, जब जाडो आउँछ झ्यामझुम लाएर बस्ने हो। त यदि कुनै व्यक्तिले हरेकचोटि हाँसेको हाँसै गर्छ भने त्यो चाहिँ कपटी छ भन्ने बुझे हुन्छ। ऊ रिसाउँछ खुसाउँछ, मान्छे हो,
सबै हुन्छ नि।
मान्छेमा सबै भावना आउँछ नि। कसैले उसलाई देश बिगारिरहेछ भने उसलाई के पूजा गर्ने, उसलाई माला चढाउने, उसलाई जय जयकार गर्ने, अनि जसले देश बनाएर छ उसलाई कुट्ने भएन नि, होइन? डाँका छ भने डाँकालाई त डाँका होस् भन्न त सक्नु पऱ्यो, त्यो त हिम्मत चाहियो भित्र, त्यसको लागि त साधना गर्नुपर्छ, है त। किनकि मान्छेलाई यदि गलत गर्छन् न डर हो, गलतै गरेको छैन के को डर, एकदम ढुक्क भएर काम गर्ने।
पक्कै पनि। धन्यवाद।